नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको शुक्रबार बालुवाटारमा बसेको बैठकले प्रदेश संसदीय दलको विधान पारित गरेपछि दलको उपनेता र सचेतक चयनको बाटो खुलेको छ। माघ पहिलो हप्ता प्रदेश सभाले पूर्णता पाए पनि विधान नहुँदा कंग्रेसमा दलको उपनेता र सचेतक चयन हुन सकेको थिएन। दलको बैठकको अध्यक्षता संसदीय दलको नेताले गर्ने विधानमा उल्लेख छ। दलको नेता निर्वाचित नभएसम्म ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने प्रावधान छ। विधान अनुसार प्रदेश सदन चलिरहेको अवस्थामा कम्तीमा महिनाको एकपटक संसदीय दलको बैठक बस्नुपर्नेछ। संसदीय दलको अन्य बैठक आवश्यकता अनुसार दलको नेताले बोलाउन सक्नेछन्। दलको सम्पूर्ण सदस्य संख्याको 15% सदस्यले छलफल गर्नुपर्ने विषय र कारण खुलाई बैठक बोलाउन सदस्य सचिव मार्फत नेतालाई लिखित सूचना दिनुपर्नेछ। नेताले 7 दिनभित्र बैठक बोलाउन सदस्य सचिवलाई निर्देशन दिनुपर्नेछ। विधानमा प्रदेश सरकारमा पार्टी सहभागी हुँदा वा प्रतिपक्षमा बस्ने अवस्थाको जिम्मेवारी र भूमिकालाई पनि व्याख्या गरिएको छ। संसदीय दलले आफ्नो काम, कर्तव्य र अधिकार सम्पादन गर्न एक कार्य समिति गठन गर्नेछ। तर प्रदेश सभामा दलको सदस्य संख्या 5 भन्दा कम भएमा संसदीय दलले कार्य समितिको काम, कर्तव्य र अधिकार आफै प्रयोग गर्न सक्नेछ। विधानमा प्रदेश सदस्यहरूले सदनमा आफूले प्रस्तुत गर्ने सार्वजनिक महत्त्वको प्रस्ताव, गैर सरकारी विधेयक र संकल्पको सूचना प्रस्तुत गर्नु पूर्व सचेतकलाई दिनुपर्ने उल्लेख छ। प्रदेश सदनको कार्यवाही चलिरहेको समयमा सदस्यले सचेतकलाई पूर्व सूचना नदिई अनुपस्थित हुन पाइने छैन। विधान अनुसार दलले स्वदेश तथा विदेशमा प्रतिनिधित्व गर्ने सदस्य छनौटको आधार पनि तय गर्नुपर्नेछ। प्रदेशसभा संसदीय दलको विधान पहिलो पटक कंग्रेस केन्द्रीय कार्य समितिले तयार पारे पनि आवश्यक संशोधन, परिमार्जन, हेरफेर र व्याख्या प्रदेशसभा संसदीय दलले गर्न सक्नेछ। तर यसरी गरिएको निर्णय प्रदेश समितिको सिफारिसमा केन्द्रीय समितिले स्वीकृत गरेपछि मात्र लागू हुनेछ। पुष्पा केसी, काठमाडौँ।